समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण।
तपाईले खोजेको सार्वजनिक बहस।
कार्यक्रम दृष्टिकोण।
दृष्टि।
नमस्कार। समसामयिक विषयका सटीक टिप्पणी, गहन विश्लेषण, तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईलाई स्वागत छ। म टीकाराम घिमिरे। यो कार्यक्रम तपाई तिलोत्तमा टेलिभिजन र रेडियो लुम्बिनीबाट हेर्न र सुन्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईलाई मन लागेका बेला तिलोत्तमा टेलिभिजनको युट्युबमा पनि उपलब्ध हुन्छ। कार्यक्रममा हामी विभिन्न विषय र सन्दर्भसँग जोडिएका सन्दर्भहरूमा कुराकानी गर्छौं र त्यो सिलसिलामा आज हामी पशु पंक्षीका औषधिका कुराकानी गर्छौं र हामी सबैका घरमा वा हामी सबैले प्रयोग गर्ने दुध, दही होला वा अरू विभिन्न कुराहरूमा पनि हामीले पशुपंक्षीलाई अलि बढी प्राथमिकता दिएका छौँ र पशुपालन गर्नेहरूका लागि त झन् औषधिका बारेमा जान्नु निकै आवश्यक छ। मानव जीवनमा जति पशु औषधिको महत्त्व छ त्यत्तिकै चाहिँ पशुपंक्षीहरूका लागि पनि औषधिको उत्तिकै महत्त्व छ र बेला बेलामा चाहिँ औषधिको गलत प्रयोग हुँदाखेरि ठुलो क्षति भएका कुराहरू पनि आउने गरेका छन्। बजारमा पशुपंक्षीका औषधिहरू जथाभावी पाइने गरेका छन्, त्यसको आधिकारिकताका बारेमा पनि कहिलेकाहीँ प्रश्न उठ्ने गरेको छ। आज हामी यी सबै प्रश्नका उत्तर खोज्दैछौँ। हामीसँग नेपाल पशुपंक्षी औषधि व्यवसाय सङ्घ लुम्बिनी प्रदेशका संयोजक प्रकाश श्रेष्ठ हुनुहुन्छ, जो नवनिर्वाचित पनि हुनुहुन्छ। सर नमस्कार।
धन्यवाद हजुर, मलाई बोलाउनु भयो लुम्बिनी रेडियो लुम्बिनीमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, सबैभन्दा पहिला धेरै धेरै बधाई पनि छ र शुभकामना पनि छ।
धन्यवाद हजुर।
अब अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ यो पशुपंक्षीका क्षेत्रमा जो औषधिको काम गरिरहनु भएको छ उहाँहरूको अवस्था कस्तो छ, यहीँबाट सुरु गरौँ।
अब अहिलेको मार्केट हेर्नुहुन्छ भने पहिलाको मार्केटको तुलनामा धेरै अपग्रेड भएको अवस्था छ हेर्नुहोस् होइन। त अवेरनेसको कार्यक्रमहरू पनि राज्यले गर्ने कामहरू पनि धेरै अवेरनेसको कार्यक्रमले गर्दाखेरि पहिलाको स्थितिभन्दा अहिलेको स्थितिमा धेरै राम्रो पहुँचहरू पुगेको छ। तर त्यति हुँदा हुँदा पनि जुन चाहिँ राज्यले गर्ने कुराहरू छ, किसानहरूलाई गर्ने कुराहरू, त्यसमा चाहिँ राज्यले पहुँच पुऱ्याएको देखिँदैन अहिलेको हालको अवस्थामा। जस्तो भन्नुहुन्छ भने तपाईँको चाहिँ जस्तो यो अनुदानका कुराहरूकादेखि लिएर जसरी किसानहरूले चाहिँ राज्यबाट पाउने अपेक्षा छ, त्यो अपेक्षाबाट चाहिँ किसानहरू चाहिँ वञ्चित भएको अवस्था छ हेर्नुहोस्।
यो औषधिको प्रयोगका सन्दर्भमा चाहिँ किसानहरूमा त्यो जनचेतना अभिवृद्धिका कामहरू चाहिँ कति हुन सकेका छन्? मेरो पशु पक्षीका लागि मैले यो चिज खुवाउनुपर्छ, यो बेलामा यो खोप लगाउनुपर्छ, यो बेलामा चाहिँ यो औषधिको प्रयोग गर्नुपर्छ भन्ने कुराको।
अब अहिले पहिलाको तुलनामा हेर्नुहुन्छ भने अहिलेको तुलनामा धेरै अब आफू पनि स्वयं पनि किसानहरू चेतनामा हुनुहुन्छ होइन। त्यो स्थितिमा हेर्ने हो भने अहिले धेरै राम्रो स्थितिमा चाहिँ अहिले किसानहरूले चाहिँ आफ्नो जनावरहरूलाई, आफ्नो पशुहरूलाई चाहिँ औषधि खुवाउनु पर्छ भन्ने चाहिँ मान्यता राख्नुहुन्छ।
यो जस्तो औषधिको प्रयोगकै सन्दर्भमा अलिकति आउनु सो नेपालमा पशु पक्षीको औषधिको प्रयोगका सन्दर्भमा चाहिँ एक खालको दुविधा जस्तो देखिएको छ।
हजुर,
फरक फरक पशुपक्षी उपचार गर्ने ठाउँमा फरक फरक औषधिको प्रयोग हुने गरेका किसानहरूका गुनासो पनि आउने गरेका छन्। यसलाई चाहिँ तपाईँहरू एउटा व्यवसायको साझा संस्थाको प्रतिनिधित्व पनि गरिरहनु भएको छ, कसरी हेर्नु भएको छ?
यो अब यो चाहिँ एकदम सान्दर्भिक क्वेसन गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। र पशु प्राविधिकको कुरा गर्नुहुन्छ भने यो चाहिँ रूपन्देही सेक्टर अथवा यो लुम्बिनी प्रदेशमा चाहिँ हाम्रो पशुपन्छी औषधि व्यवसायी सङ्घमा चाहिँ तपाईँको 600 जना चाहिँ हाम्रो औषधि व्यवस्था विभागमा दर्ता भएका साथीहरू हुनुहुन्छ। त्यसमध्येमा जेटिए साथीहरू धेरै हुनुहुन्छ। उहाँहरू जेटिए साथीको चाहिँ के हुन्छ, यो स्थितिमा के छ भन्दाखेरि हेर्नुहोस्, आफ्नो आफ्नो उपचार गर्ने शैली छ हेर्नुहोस् होइन। त्यो हिसाबमा उपचार गर्ने शैलीमा चाहिँ कुनै उपचार गर्ने शैलीमा चाहिँ उहाँहरूको चाहिँ भूमिका अतुलनीय हुन्छ, एकदम प्रभावकारी हुन्छ। र कुनै कुनैमा चाहिँ कुनै कारणवशमा चाहिँ त्यो उपचार शैलीलाई चाहिँ अलिकति फितलो भन्ने स्थिति आएको स्थितिमा किसानहरूको गुनासो आएको हो, त्यो स्वाभाविक पनि हो होइन। त्यो स्थितिमा चाहिँ अब सकभर चाहिँ हाम्रो चाहिँ जेटिए टेक्निसियन साथीहरूले, हाम्रो डक्टरहरूले सकभर चाहिँ किसानहरूलाई चाहिँ राम्रो सुविधा दिनको लागि अग्रसरैको भूमिका खेल्नुभएको स्थिति छ।
जस्तो यो व्यवसायीहरूलाई चाहिँ तपाईँहरूले यो गर्नुपर्छ आम मान्छेलाई सजिलो हुने गरी भनेर त्यो अभिमुखीकरण पनि नभएको हो कि, जसले गर्दा चाहिँ किसानहरूलाई उनीहरूले बुझाउन नसकेको हो कि?
हजुर हजुर, एकदम। हो, एकदम एकदम। त्यसमा के छ भन्दाखेरि राज्यले गर्नुपर्ने काम चाहिँ व्यवसाय अभिमुखीकरण कार्यक्रमहरू पनि ल्याउनु पर्ने आवश्यकता देखिन्छ। हेर्नुहोस् होइन, अब जस्तो तपाईँको 10 वर्ष पहिलाको बजारको रेफरेन्स र अहिलेको रेफरेन्समा चाहिँ बजारमा धेरै कुराको तपाईँको असर परेको हुन्छ। त्यसैले चाहिँ जुन पसलमा चाहिँ भेटनरी पसलमा पशुजन्य औषधिहरू बेच्ने जुन व्यवसायी साथीहरू हुनुहुन्छ त्यसको लागि राज्यले चाहिँ अवेरनेसको लागि चाहिँ एउटा तालिम सालिम, एउटा गोष्ठीहरू, एउटा त्यो सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ।
जस्तो व्यवसायहरू आफै चाहिँ कति सचेत भेटिनु भएको छ?
होइन, व्यवसायहरूको हितको लागि चाहिँ व्यवसायले गर्नुपर्ने कामहरूमा चाहिँ व्यवसायहरूले अब गर्नुभएको छ हेर्नुहोस् होइन। अब त्यो व्यवसाय जुन व्यवसाय पसलमा बस्नुहुन्छ, जुन व्यवसायले दर्ता गर्नुभएको छ त्यो व्यवसायहरूले चाहिँ राम्रो काम गर्नुभएको अवस्था छ।
जस्तो दर्ता नभएका भेटनेरीहरूबाट पनि गलत औषधिहरूको प्रयोग भइराखेको छ, यसमा चाहिँ यहाँले राज्यलाई कसरी दबाब दिइरहनु भएको छ?
अब हामी त्यो विषयमा धेरै पटक चाहिँ राज्यसँग छलफल गरेको अवस्था छ हेर्नुहोस् होइन। अब हामीलाई पनि हामी यो औषधि व्यवस्था विभागमा दर्ता भएका साथीहरू दर्ता हुनुभयो, नभएको साथीहरू चाहिँ जसरी 8-10 वर्षदेखि हाम्रो भेटनरी औषधि पशुपन्छी औषधि व्यवसाय सङ्घ जुन चाहिँ हामी जसरी लडिरहेछौँ औषधि व्यवस्था विभागमा दर्ता गर्नको लागि, उहाँहरूले चाहिँ पहिला ग्रापर्सा खोल्नु भएको थियो, अहिले हाल आएर ग्रापर्सा बन्द गर्नुभएको छ, त्यो पनि 7-8 वर्ष भइसक्यो होइन। अनि त्यस अवस्थामा पनि त्यो 7-8 वर्षदेखि नै हाम्रो औषधि व्यवस्था विभागमा चाहिँ हाम्रो भेटनरी पसल चाहिँ दर्ता गर्ने प्रक्रिया रोकिएको छ। र अहिले हामीले राज्यलाई के भनिरहेछौँ भन्दाखेरि अब अहिलेको जेटिए 15 महिने जेटिए 29 महिने जेटिएहरूको चाहिँ अर्थ राज्यले दिएको छैन, झोला बोकेर चाहिँ गाउँमा गएर इन्जेक्सन लाउने भन्ने मात्रै परिभाषित गरेको अवस्था छ। त्यसो भएर हामीले राज्यलाई के भनिरहेछौँ भन्दाखेरि कि चाहिँ हामीलाई चाहिँ तपाईँको भेटनरी फार्मेसीको व्यवस्था गरिदिनुहोस्, होइन भने हाम्रा जति पनि यो व्यवसायहरू गरेर बसिरहनु भएको छ जसको चाहिँ दर्ता छैन त्यो व्यवसायहरूलाई चाहिँ दर्ता गर्ने प्रक्रियामा चाहिँ लैजानु पर्यो भनेर चाहिँ हामी भनिरहेका छौँ। तर राज्यले के भनेको अवस्था छ भन्दाखेरि जसरी हामीले चाहिँ ह्युमन फार्मेसी राखेर मान्छेको औषधि बेचिरहेको अवस्था छ, त्यसै गरी नै एग्रोभेट व्यवसायले पनि त्यसै गरी दर्ता गरेर बेच्ने भन्ने अवस्था राज्यले सिर्जना गरेको छ। यो चाहिँ अलिक दुःखद कुरा भएको छ। त्यसैले कि चाहिँ हामीलाई चाहिँ भेटनरी फार्मेसी 2 वर्षको खोलिदिएर दर्ता प्रक्रिया खोलिदिनु पर्यो, होइन भने चाहिँ कुनै न कुनै रूपबाट चाहिँ जसरी 8-10 वर्षदेखि पसल गरेर आफ्नो जीवन निर्वाह गर्नुभएको छ त्यो जीवन निर्वाहको लागि चाहिँ राज्यले कुनै न कुनै किसिमबाट चाहिँ दर्ता प्रक्रियाको लागि अगाडि बढाइदिनु पर्ने भन्ने कुरा चाहिँ हामी जोरदार मागका साथ लागि परिरहेका छौँ।
त्यो भनेको चाहिँ जस्तो अहिले जेटिएहरूले औषधि व्यवसाय गरिरहनु भएको छ पशुपक्षी, त्यो औषधि व्यवसायबाट चाहिँ प्रभावकारी सल्लाह सुझाव आउन नसक्ला, उचित उपचार हुन नसक्ला भनेर तिमी विज्ञहरूले चाहिँ औषधि गर न त भन्ने कुरालाई, राज्यको कुरालाई पनि त नकारात्मक भन्न मिल्दैन होला।
हजुर हजुर, होइन, राज्यको कुरालाई हामीले स्वागतै गरेछौँ होइन। तर हामी के भन्छौँ भन्दाखेरि 15 महिना पढेका 29 महिना पढेका साथीहरू जो हुनुहुन्छ उहाँहरू जो ग्रापस गर्नुभएको छ त्यो चाहिँ उहाँहरूको भेटनरी औषधि बेच्नको लागि उहाँ योग्य हुनुहुन्छ जस्तो लाग्छ हामीलाई होइन। हिजोको अवस्थामा राज्यले चाहिँ 2 वर्ष भेटनरी औषधिमा बसेकोलाई चाहिँ एउटा पसलले चाहिँ सिफारिस दिएपछि दर्ता गर्ने प्रक्रिया गरेर चाहिँ दर्ता भएको अवस्था थियो। र अहिले त्यो प्रक्रिया चाहिँ फार्मेसी प्रक्रियामा लैजाँदासम्म 15 महिना र 29 महिना पढेका र ग्रापसा गरेका साथीहरूबाट प्रभावकारी ढङ्गबाटै भेटनरी औषधिहरू चाहिँ बिक्री वितरण गर्न सक्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वासका साथ हामी यो प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हिसाबमा लागेका छौँ।
त्यो भनेको चाहिँ अबको बाटो तपाईँहरूले भनेको यो कम्तीमा अहिले जो जसले काम गरिरहेछन् उनीहरूलाई चाहिँ काम गर्न दिउँ, बरु प्रविधि सिकाउँ भन्ने हो।
हजुर हजुर, एकदम एकदम। उहाँहरूलाई चाहिँ उहाँको जीवन निर्वाह गर्ने थलो भेटनरी पेसा भएको छ होइन। बिहानदेखि साँझसम्म बेचेर उहाँहरूले आफ्नो परिवार पाल्नुभएको अवस्था छ होइन। बरु एउटा क्राइटेरिया बनाऊ होइन, वडाबाट सिफारिस लिनुपर्छ कि कति वर्षको एक्सपिरियन्स चाहिन्छ कि होइन, त्यो क्राइटेरिया बनाऊ होइन। र राज्यले गर्ने कुरामा चाहिँ दर्ता प्रक्रियाको कुरामा चाहिँ नअल्झाउँ अथवा चाहिँ यो स्थिति अब तपाईँ राज्यले गर्न सकेन भने बरु फार्मेसी भेटनरी फार्मेसीको स्थितिको योजना लिएर आउँ, राज्यबाट आओस्, त्यसमा चाहिँ हाम्रो भेटनरी साथीहरू चाहिँ तयारै हुनुहुन्छ।
भनेको त्यो भेटनेरी फार्मेसी भनेको भेटनेरी जो जेटीहरूले भेटनेरी चलाइरहेछन् उनीहरूले फार्मेसी चलाउन पाउने भए, त्यसमा उनीहरूले विशेषज्ञ चिकित्सक पनि राख्न पाउने भए, त्यसमा चाहिँ उपचार हुने भयो।
हजुर हजुर, एकदम एकदम हामीले के भन्नु त्यही हो, एकदम तपाईँले भनेको कुरा एकदम सही हो। जसरी चाहिँ हिजोको अवस्थामा चाहिँ 7-8 वर्षदेखि बन्द भएको अवस्थामा हाम्रो औषधि व्यवस्था विभागमा त्यसै त्यो अवस्थादेखि अहिलेसम्म हाम्रो जेटीहरूले चाहिँ पसल त खोल्नु भएको छ र औषधि व्यवस्था विभागमा दर्ता भएको अवस्था छैन। त्यसैले कि चाहिँ एउटा क्राइटेरिया बनाइदियोस् राज्यले, कि चाहिँ फार्मेसी जस्तो ह्युमन फार्मेसीको स्थिति हामीलाई लागू गरेको छ त्यो स्थिति नगराएर हामीलाई भेटनरी फार्मासिस्टको स्थिति गराओस् भन्ने चाहना हाम्रो छ।
जस्तो यो औषधिको सन्दर्भमा हेर्दाखेरि चाहिँ सो यसलाई व्यवस्थित गर्ने सवालमा चाहिँ तपाईँहरू आफूले पनि पहल गरिरहनु भएको होला नि त।
एकदम एकदम हामीले व्यवस्थित गर्ने राज्यले गरेको नीति नियमलाई कार्यान्वयन गर्नको लागि हामी सधैँ तत्परै छौँ, गरिरहेका छौँ। र अब यदि त्यो स्थिति आएन भने पनि हामी चाहिँ तपाईँको व्यवसाय, हाम्रा भेटनरी व्यवसायलाई मर्यादित राख्नको लागि एकदमै पहल गरेका छौँ, भोलि आज पनि गर्छौँ, गरेका छौँ, भोलि पनि गर्छौँ हामी।
अहिले खासमा ठ्याक्कै यो भेटनेरी व्यवसायहरूको समस्या त ठ्याक्कै के हो?
हाम्रो सबभन्दा समस्या भनेको एउटा चाहिँ दर्ता प्रक्रियाको समस्या सबभन्दा पहिलाको ठुलो समस्या भनेको, अनि अव्यवस्थित रूपमा चाहिँ दाना पसलेहरूले पनि भेटनरी सामानहरू, कृषिका सामानहरू राखेको अवस्थामा चाहिँ राज्यबाट अलिकति यो विषयमा ध्यान जाओस् भन्ने स्थितिमा हामी छौँ अहिले सर।
त्यो भनेको चाहिँ
भनेको तपाईँको चाहिँ जुन स्थितिबाट हाम्रो व्यवसायहरू दर्ता भएका छैनन् त्यो स्थितिमा चाहिँ राज्यले एउटा क्राइटेरिया बनाएर चाहिँ भेटनरी पसल दर्ता गरोस् होइन। अनि नीति नियमभन्दा बाहिरको चाहिँ जुन साथीहरूले चाहिँ भेटनरी पसल राख्नु भएको छ त्यो कानुनी प्रक्रियामा आउनु पर्यो भन्ने हाम्रो चाहिँ धारणै छ।
जस्तो यो औषधिहरूको गलत प्रयोग पनि देखिएको छ, जस्तो डेट नागेका औषधिहरू पनि भेटनेरीहरूबाट बेचेको, जस्तो भनौँ न यो औषधि कसलाई दिने कसलाई नदिने भन्छ, जस्तो पशुपक्षीका औषधिहरू अलि बढी संवेदनशील हुने पनि भएको हिसाबले कसलाई दिने कसलाई नदिने भन्ने कुराका सन्दर्भमा पनि मापदण्ड नबनेका कारणले गर्दा त्यसले दुर्घटना पनि निम्ताका कुराहरू छन्। यसका सन्दर्भमा चाहिँ तपाईँहरू आफूले केही नियमहरू बनाउनु भएको छ कि छैन?
ल, हाम्रो यस स्थितिमा गम्भीर ध्यान आकर्षण गएको छ होइन। भोलि अब जस्तो ह्युमेनमा जस्तो स्थिति छ त्यस्तै हामीले हाम्रो जुन व्यवसायी साथीहरूले दिनुहुन्छ त्यो स्थिति पशुजन्य स्थितिमा पनि उहाँहरूले पशुले चाहिँ खाने चिज चाहिँ हाम्रो मान्छेमा सिधै प्रभाव पर्ने हुनाले हामीले चाहिँ अवेरनेसको कार्यक्रमहरू जस्तो हामीले गोष्ठीहरूमा पनि यस्तो स्थितिहरू जसरी जानकारी गराएका छौँ हेर्नुहोस् होइन। अनि औषधि बेच्ने भनेको चाहिँ एउटा पढेको र एउटा चाहिँ सक्षम मान्छेले मात्रै, तालिम प्राप्त मान्छेले मात्रै बेच्ने गर्नुहोस् भनेर हामीले चाहिँ अवेरनेसको कार्यक्रमहरू चाहिँ गराएको अवस्था छ।
जस्तो अब यो कति व्यवस्थामा चाहिँ जस्तो हुन त यो पशुपक्षीका सन्दर्भमा हेर्दाखेरि चाहिँ जस्तो घरका मान्छेले पनि बसेर बस्दिने पसलमा, बाहिरका मान्छे चाहिँ विशेष गरी जो चाहिँ पढेको मान्छे हो त्यो चाहिँ नहुने, तर घरका मान्छे हुन्छन् जो सामान्य साना बच्चादेखि सामान्य नपढेका मान्छेहरू पनि पसलमा बस्दिराखेको, त्यसको औषधिहरू दिइराखेको देखिन्छ नि। त्यो कुरालाई चाहिँ नियमन गर्न सक्ने गरी, उनीहरूलाई कारवाही गर्न सक्ने गरी चाहिँ तपाईँहरूले केही व्यवस्था गर्नुभएको छ व्यवसायहरू भित्रबाट?
होइन, हामी चाहिँ त्यो हिसाबमा चाहिँ हामी गएको छैनौँ होइन। त्यो हिसाबमा चाहिँ अब हामी चाहिँ अवेरनेसको कार्यक्रम यसरी बेच्न हुन्न, दाना पसलमा सामान औषधि भेटनरी औषधि बेच्न हुन्न होइन। हाम्रो सङ्गठनले गर्ने कामहरू चाहिँ अनि जुन पढे लेखेको जुन भेटनरी पढ्नुभएको छ उहाँले चाहिँ भेटनरी के अरे औषधि बेच्नुपर्छ भन्ने हिसाबमा हामी चाहिँ हाम्रो साङ्गठनिक हिसाबमा चाहिँ हामी गएका छौँ। तर राज्यले पनि यसमा अनुगमन गर्ने नियमनकारी निकायहरू छन् होइन। पशु सेवा पशु जस्तो अहिले त वडा वडामा पनि पशु सेवा कार्यालयहरू आएका छन्, जस्तो पशु विज्ञहरू पनि उहाँहरू हुनुहुन्छ। नेपाल सरकारबाट चाहिँ नियमनकारी निकायबाट चाहिँ त्यो हिसाबमा पनि उहाँहरू निकायबाट चाहिँ जानुपर्छ भन्ने हामीलाई लाग्छ।
अब त्यसो भए चाहिँ जस्तो अब तपाईँहरूले अहिले जे काम गरिरहनु भएको छ, अहिले ठ्याक्कै गरिराखेको काम भनेको चाहिँ मूलतः एउटा चाहिँ दर्ता प्रक्रियालाई सहज बनाउने, अर्को चाहिँ पशु फार्मेसी चलाउने र अर्को चाहिँ व्यवसायहरूलाई अभिमुखीकरण गर्ने, यो तिनवटा कामहरू तपाईँहरू एकपटक गरिरहनु भएको छ अहिले।
हजुर हजुर गर्ने। हजुर हजुर, हामी त्यही सबभन्दा हाम्रो मुख्य योजना नै अब हाम्रो नवनिर्वाचित पदाधिकारी, हाम्रो लुम्बिनी प्रदेश नवनिर्वाचित पदाधिकारीको पनि प्रमुख कारण नै हाम्रो प्रमुख हामीले गर्नुपर्ने काम नै त्यही छ हेर्नुहोस्। र त्यो विषय एकदम च्यालेन्ज पनि छ।
हेर्नुहोस्, त्यो विषयमा चाहिँ हामी अब जस्तो हामीभन्दा माथिका आदरणीय व्यक्तित्वहरूसँग पनि छलफल गरिरहेका छौँ होइन। यसरी यो चाहिँ बजार व्यवस्थितकरणदेखि लिएर हेर्नुहोस्, यो दर्ता प्रक्रिया र व्यवसाय अभिमुखीकरणको कार्यक्रमहरू चाहिँ हामीले सकभर हाम्रै पालामा चाहिँ जसरी पनि राज्यले गर्ने कामहरू मध्येमा एउटा प्रमुख हिसाबमा पारेर बरु यो जसरी तपाईँले भन्नुभयो यो फार्मेसीको कुरा छ, यो फार्मेसी कुरा लागू गरोस् राज्यलाई, त्यो घचघचाउने ढोकासम्म हामी पुग्ने हामीले चाहिँ त्यो कुरा सोचिरहेका छौँ, गरिरहेका छौँ।
सो एउटा सामान्य किसानले भेटनेरीमा गएर औषधि किन्दा के के कुरामा चाहिँ ध्यान दिनुपर्छ?
किसानले सबभन्दा पहिला त एक्सपायरी डेट हेर्नु पर्यो र एमआरपी हेर्नु पर्यो। बिना एमआरपीको औषधि कुनै पनि औषधि तपाईँहरू नकिन्नुहोस् बजारमा। र एक्सपायरी कम एक्सपायरी र अब एक्सपायरी हुन लागेको अवस्था छ भने 1-2 महिनाको एक्सपायरी हुन लागेको अवस्थाको एक्सपायरी औषधिहरू पनि छन् भने त्यो एक्सपायरी औषधिहरू पनि अब नजिक डेटका एक्सपायरी औषधिहरू पनि हेर्नुहोस् र सचेत हुनुहोस्। र जुन चाहिँ काउन्टरमा किसानलाई चाहिँ तपाईँको चाहिँ औषधि बेच्न बस्नुभएको छ उहाँहरूको बारेमा पनि जान्नुहोस्, बुझ्नुहोस् र बिल काटेर औषधि लिनुहोस्,
बिल काटेर लिएपछि चाहिँ प्रभावकारी
प्रभावकारी हुन्छ।
हजुर, अब यो कतिपय ठाउँमा चाहिँ विशेष गरी सहरी क्षेत्रमा चाहिँ जताततै भेटनेरीहरू भेटिन्छन्, ग्रामीण क्षेत्रहरूमा यो सुविधा पनि छैन। यो क्षेत्रमा चाहिँ व्यवसायहरूलाई विशेष गरी ग्रामीण क्षेत्रमा पनि लगानी गर्ने गरी त्यस्तो केही योजनाहरू बनाउन सकिन्न?
त्यो चाहिँ हामी राज्यसँग छलफल गरेर अहिले चाहिँ नगरपालिका का कार्यालय अन्तर्गत भएका पशु सेवा शाखाबाट चाहिँ अन्तर्क्रिया कार्यक्रम हामी चाहिँ आयोजना गर्दैछौँ। त्यो अन्तर्क्रिया कार्यक्रमबाट चाहिँ किसानलाई पहुँच हुने चाहिँ किसानलाई सेवा हुने कार्यक्रमहरू हामी सकभर छिटो रूपमा चाहिँ लिएर आउँदैछौँ।
हजुर, यो व्यवसायहरूका बिमाका बारेमा, उनीहरूको लगानीको सुरक्षाका बारेमा पनि तपाईँहरूले केही पहल गरिरहनु भएको छ वा केही भइराखेको छ?
होइन त्यो हजुर, त्यो चाहिँ भइरहेछ। हेर्नुहोस्, हाम्रो भेटनरी साथीहरूले, हाम्रा चाहिँ जेटिए साथीहरूले बिमा कम्पनीबाट चाहिँ बिमाको चाहिँ सुविधाहरू र उहाँ पशु जस्तो भैँसीको, गाई भैँसीको, बाख्राको त्यो चाहिँ बिमा गर्ने बिमाको सुविधा चाहिँ हाम्रो साथी भेटनरी साथी हाम्रो पसलबाट चाहिँ सुरु भइरहेछ त्यो काम।
तपाईँले होलसेलमा पनि काम गरिरहनु भएको छ। यो आयातको औषधिको आयात गर्ने कुरामा चाहिँ कति गाह्रो छ यो पशुपक्षीको औषधिहरूको चाहिँ?
अब फिड सप्लिमेन्ट ल्याउनको लागि आयात त सबभन्दा अहिले हाम्रो नेपालमा 135वटा आयात कम्पनीहरू छन् होइन, 19वटा चाहिँ तपाईँको चाहिँ उत्पादक कम्पनीहरू छन् होइन। अब 135वटा आयात कम्पनीले चाहिँ फिड सप्लिमेन्टदेखि लिएर चाहिँ एन्टिबायोटिक आयातहरू काम गरिरहेको अवस्था छ। तर राज्यबाट चाहिँ राज्यको कुरा गर्नुहुन्छ भने फिड सप्लिमेन्टलाई चाहिँ अब सजिलो तरिकाले राज्यको ल्याबबाट अथवा एउटा प्राइभेट ल्याबबाट चाहिँ स्वीकृत पाएपछि चाहिँ फिड सप्लिमेन्टहरू ल्याउन पाइने अवस्था छ होइन समुद्र पारीबाट। र एन्टिबायोटिक ल्याउनको लागि निकै झन्झटिलो, निकै गाह्रो अवस्था छ अहिले।
त्यो भनेको चाहिँ कहाँबाट ल्याइन्छ एन्टिबायोटिक?
एन्टिबायोटिक भनेको ल्याउने तपाईँको समुद्र पारीबाटै हो, एउटा समुद्र पारीबाट, एउटा युरोप कन्ट्रीबाट आउने गर्छ होइन। त्यो दर्ता प्रक्रियामा चाहिँ झन्झटिलो अवस्था छ।
हजुर, सो नेपालमा चाहिँ यो औषधिहरू बन्छ कि बन्दैन?
नेपालमा औषधिहरू बन्छन्। नेपालमा औषधिहरू फिड सप्लिमेन्टहरू, क्याल्सियम लिभोटोनिक, मल्टिभिटामिनदेखि लिएर जुका माटेका औषधिहरू, एन्थेलमेन्टिकहरू चाहिँ प्रशस्त रूपमा बनेको अवस्था छ। अब तपाईँको चाहिँ एन्टिबायोटिक औषधिहरू चाहिँ नेपालमा चाहिँ जस्तो इन्जेक्सन आइटमहरूदेखि लिएर अनि अलि ठुल्ठुलो पोल्ट्री सेक्टरमा र गाईबस्तीको सेक्टरमा चाहिँ गर्ने एन्टिबायोटिक औषधिहरू चाहिँ बनेको अवस्था अहिले।
यो आयात गर्दाखेरि चाहिँ कति महँगो पर्छ?
आयात गर्दाखेरि फिड सप्लिमेन्टको लागि चाहिँ महँगो पर्दैन, राज्यले सेवा सुविधै दिएको छ। जस फिड सप्लिमेन्ट भन्नाले क्याल्सियम लिभोटोनिक मल्टिभिटामिनै पर्छ, त्यसमा चाहिँ राज्यले सहुलियत दिएको छ। त्यसलाई चाहिँ प्रक्रिया पुरा राज्यको नियमअनुसारको प्रक्रिया पुऱ्याएर चाहिँ ल्याउन सकिन्छ। तर इन्जेक्सन आयातको लागि औषधि व्यवस्था विभागमा चाहिँ जान पर्ने अवस्था छ। औषधि व्यवस्था विभागमा जुन ह्युमेनमा चाहिँ जसरी नियम लागू भएको छ त्यसरी भेटनरीमा पनि नियम लागू भएको कारणले गर्दाखेरि अलिक झन्झटिलो अवस्था छ।
हजुर, जस्तो यो नेपालमा चाहिँ औषधिहरू चाहिँ बनाउन सकिने अझै सम्भाव्यता अध्ययन हुनु पर्यो, त्यो भयो भने चाहिँ सजिलो हुन्छ होला तपाईँहरूलाई।
एकदम एकदम हामी नेपालकै औषधिलाई चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ नेपालकै औषधिलाई चाहिँ पालन गर्नुपर्छ, बेच्नुपर्छ भन्ने स्थितिमा हामी लागेका छौँ। हामी विगत म त यो भेटनरी सेक्टरमा लागेको 14-15 वर्ष भइसक्यो। मैले नेपाली औषधिलाई नै प्रायोरिटी दिएर बेचिरहेको अवस्था छ। जुन अवस्थामा नेपाली औषधिहरू चाहिँ बजारमा चाहिँ हामीले उपलब्ध हुनलाई अलिक गाह्रो अवस्था हुँदाखेरि हामी अल्टरनेटमा चाहिँ इन्डियन औषधिको प्रयोग गरेर हामी चाहिँ किसानको समस्या र व्यवसायीको समस्यालाई चाहिँ परिपूर्ति गरेको अवस्था छ।
हजुर, अब यो औषधिको अभाव चाहिँ हुने गरेको छ कि छैन नेपालमा?
एकदमै अहिले नाकाबन्दीले गर्दाखेरि चौतर्फी रूपमै चाहिँ सबैलाई असर पुर्याएको अवस्था थियो। त्यसमध्येमा चाहिँ हाम्रो पशुपन्छी औषधि जन्ने पदार्थहरूलाई पनि र मेटेरियलहरू आउने अवस्था चाहिँ सिर्जना हुने कुराहरू चाहिँ अलिकति अप्ठ्यारो अवस्था ल्याएको कारणले गर्दाखेरि अहिले बजारमा चाहिँ अहिलेको अवस्थामा त हल्का परिपूर्ति भएको अवस्था छ। र हिजो तपाईँको चाहिँ हिजो कोरोना करमा चाहिँ तपाईँको चाहिँ औषधिको अभाव चाहिँ थियो हाम्रो भेटनरी औषधिको।
हजुर, यो व्यवसायीहरूलाई चाहिँ कोरोनाले कति प्रभाव पार्यो, यसमा लगानी चाहिँ गुम्यो कि गुमेन, के देखियो अवस्था चाहिँ?
हाम्रो व्यवसायलाई चाहिँ हाम्रो व्यवसाय भनेको हामी होलसेल हौँ, हामीले चाहिँ किसान, हामीले चाहिँ तपाईँको रिटेलहरूलाई दिन्छौँ। तर जुन रिटेल साथीहरू चाहिँ र फिल्डमा गएर सुई लाउनुहुन्छ उहाँहरूलाई चाहिँ समस्या भयो। कोरोना कहरले गर्दाखेरि उहाँहरू चाहिँ तपाईँको चाहिँ कोर्ट कोर्टमा जान पर्ने, अनि अब किसानको समस्या राति 12 बजे भए पनि जानु पर्यो, 1 बजे भए पनि जानु पर्यो। त्यो स्थितिमा चाहिँ हाम्रो कोरोनाको कहरले गर्दा हाम्रो व्यवसायमाथि पनि अब जुन स्थितिमा जुन राज्यलाई भयो त्यो स्थितिमा हामीलाई पनि असहजिलो अवस्था भयो र हाम्रो भेटनेरी सेक्टरका साथीहरूलाई पनि अब अवस्था चाहिँ कोरोना कहरले गर्दाखेरि अलि अवस्था चाहिँ नराम्रो भयो।
हजुर, अब त्यो व्यवसायहरूमा चाहिँ कति जति लगभग अहिले आएका नयाँ व्यवसायहरूले चाहिँ लगानीबाट हात झिक्नुपर्ने स्थिति बन्यो कि पुराना व्यवसायहरू पनि सामान्यतया टिक्ने अवस्था चाहिँ रह्यो त्यसमा?
अब नयाँ व्यवसाय साथीहरूलाई त गाह्रो अवस्था छ, पुरानो व्यवसाय साथीहरू त टिक्ने अवस्था बजारको स्थितिले गर्दा छ भयो रह्यो उहाँहरू, र नयाँ व्यवसाय साथीहरूलाई चाहिँ अवस्था चाहिँ गाह्रो भयो।
हजुर, यो यस क्षेत्रमा चाहिँ नयाँ युवाहरूको आकर्षण चाहिँ कति भेट्नु भएको छ तपाईँले?
अब यस सेक्टरमा कुरा गर्नुहुन्छ भने भेटनरी सेक्टरमा अहिले सबभन्दा आकर्षण चाहिँ युवाहरूकै छ। हेर्नुहोस् होइन, स्वदेशमै केही गरौँ भन्ने युवाहरूले चाहिँ अहिले हाम्रो भेटनरी सेक्टरहरू कृषि क्षेत्रलाई रोजेको अवस्था छ। त्यो कारणले गर्दाखेरि जुन स्थिति राज्यले गर्ने स्थिति थियो युवाहरूलाई आकर्षण गर्ने स्थितिमा त्यो अलिकति राज्यले अप्ठ्यारो गरेको अवस्था छ। त्यही दर्ता प्रक्रियाको कुरा छ। त्यो दर्ता प्रक्रियालाई अलिकति सहज रूपमा राज्यले गरिदियो भने युवाको स्थिति चाहिँ भेटनरी र कृषि क्षेत्रको लागि चाहिँ उदाहरणीय हुनेछ।
हजुर, त्यो भनेको चाहिँ जस्तो अहिले युवाहरू चाहिँ यसमा भविष्य देखेर आइराखेका छन् कि सिक्नका लागि मात्रै पनि छ?
होइन, अहिले कृषि र भेटनरीको सेक्टर गर्नु हेर्नुहुन्छ भने विदेशमा काम गरेर 5 वर्ष 6 वर्षदेखि काम गरेका युवा साथीहरू कृषि क्षेत्र भेटनरी सेक्टरलाई नै आफ्नो जीवन निर्वाह गर्ने र जीवन उज्जवल पार्ने चाहिँ सेक्टरै मानेर उहाँहरू यो क्षेत्रमा प्रवेश गर्नुभएको छ।
त्यो भनेको चाहिँ आफूले त्यो जानेको सिपलाई चाहिँ सही सदुपयोग गर्ने गरी वा भनौँ त्यो सिपको दक्षता उहाँ कतिपय चाहिँ अहिले जस्तो तपाईँले अलिकति अगाडि पनि भन्नुभएको थियो, जस्तो अहिले आकर्षण चाहिँ किन पनि बढेको जस्तो देखिएको छ भने एउटा चाहिँ आफै पढ्ने र पढेर सामूहिक खेती गर्ने वा ठुलो लगानीमा चाहिँ पशुपालन गर्ने, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई उपचारका लागि औषधिका लागि पनि सजिलो भयो। त्यो प्रवृत्ति चाहिँ अलिक बढ्या हो अचेल।
एकदम एकदम अहिले अब पढ्नेको आकर्षण त पहिलेदेखि भेटनरी र कृषि क्षेत्रमा पढ्नेको आकर्षण टेक्निकल एउटा सेक्टर भएर आकर्षण पहिलेदेखि नै थियो र अहिले अब कोरोना कहरको कारण र देश र देश बाहिर भएका युवा व्यवसायी साथीहरूको पनि कृषि क्षेत्रलाई नै कृषि क्षेत्र सामूहिक रूपमा जस्तो अब अहिले त तपाईँको हेर्नुहुन्छ भने पशुपालन क्षेत्रहरू चाहिँ पशुपालन क्षेत्र धेरै बढेको, कृषि क्षेत्र धेरै बढेको अवस्था छ। त्यो कारणले आफ्नो यो जीवन चलाउनको लागि र कृषि क्षेत्रमा चाहिँ हाम्रो भविष्य सुनिश्चित छ भन्ने हिसाबमा चाहिँ साथीहरू आउनुभएको छ।
सो अहिलेका भेटनेरीहरूमा चाहिँ विधागत रूपमा चाहिँ चलाउन सक्ने स्थिति छ कि छैन? जस्तो तपाईँले अलिकति फार्मेसीको कुरा गर्नुभएको थियो, जस्तो अहिले एउटै भेटनेरीबाट पशुपन्छीका लागि औषधि पनि हुन्छ, बिउ पनि हुन्छ, मल पनि हुन्छ, त्यो यसले गर्दाखेरि चाहिँ अलिकति के नमिलेको वा पाउनुपर्ने किसानहरूले चाहिँ सजिलै सुविधा नपाएको, गुणस्तरीय सुविधा नपाएको पो हो कि?
होइन, त्यो एकदम त्यो सही कुरा हो। तर अहिले राज्यले भन्छ तपाईँको चाहिँ भेटनरीलाई चाहिँ एउटा छुट्टै अनि कृषि जस्तो बिउ बिजन अनि मलखाद अनि तपाईँको चाहिँ विषादीलाई छुट्टै राख्नुपर्छ भन्ने स्थिति राज्यको छ। त्यो स्थितिमा चाहिँ हाम्रो व्यवसायी साथीहरूबाट पनि अब भेटनरीका औषधिहरू चाहिँ छुट्टै र बिउ बिजन र विषादीको औषधिहरू छुट्टै राखेर चाहिँ कारोबार चाहिँ गरेको स्थिति अहिले हाल छ।
त्यो भनेको चाहिँ अहिले छुट्टा छुट्टैबाट काम चाहिँ सुरु भइराखेको छ प्रारम्भिक रूपमा।
होइन, अहिले चाहिँ प्रारम्भिक रूपमा काम सुचारू भइरहेको छ। अब त्यो स्थिति चाहिँ अब त्यो स्थिति सुधार हुँदै अब त्यो राज्यले गर्ने कुराहरूबाट जसरी राज्यले चाहिँ त्यो कुरा गरिरहेको छ त्यो स्थितिमा चाहिँ बिस्तारै आउने अवस्था चाहिँ देखिन्छ।
तपाईँ भर्खरै नवनिर्वाचित पनि भएर आउनु भएको छ, के गर्छु भन्ने लागेको छ यस क्षेत्रमा चाहिँ?
हजुर। अब मेरो सबभन्दा ठुलो कुरा त हेर्नुहोस्, व्यवसायीलाई नै मर्यादित गराउने मेरो पहिलो प्राथमिकता छ। हामी व्यवसायी अलि मर्यादित भएर राज्यले गर्नै पर्ने कुराहरू चाहिँ जस्तो यो हाम्रो 7-8 वर्षदेखि दर्ता प्रक्रिया अल्झिएको छ, त्यो प्रक्रियामा चाहिँ अब राज्यले चाहिँ एक खाले चाहिँ नियम चाहिँ गराइदिन आवश्यक छ कि चाहिँ राज्यले चाहिँ फार्मेसी अथवा राज्यले यो हाम्रो औषधि व्यवस्था विभागमा चाहिँ दर्ता प्रक्रिया चाहिँ केही हिसाबमा चाहिँ खोलिदिनु पर्यो अथवा गरिदिनु पर्यो हाम्रो व्यवसायको लागि, नत्र भने यो व्यवसायले चाहिँ हाम्रो भेटनरी व्यवसायले चाहिँ अब औषधि बेच्न पाउन्न भनेर राज्यले भनिदिनु पर्यो। त्यो स्थितिमा हामी छौँ र हामीले चाहिँ जुन स्थिति हामी बजारमा चाहिँ जसरी हामी चाहिँ हिँडेका छौँ, गरेका छौँ, त्यो स्थितिमा चाहिँ राज्यले गर्नुपर्ने कुराहरू चाहिँ प्रष्ट रूपमा चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ हामी दृढ प्रतिबद्धतामा छौँ।
चुनौती के देख्नु भएको छ?
चुनौतीहरू जस्तो हेर्नुहोस्, बजारको चुनौतीहरू एन्टिबायोटिक औषधिहरूको चाहिँ अभाव छ। हेर्नुहोस्, अब इन्जेक्सनहरू चाहिँ जति इन्जेक्सनहरू पहिला हाम्रो चाहिँ राज्यले चाहिँ हाम्रो बजारमा किसानहरूको लागि पहुँचको लागि थियो, आज त्यो स्थिति छैन। र जस्तो कुखुराहरूको दानाहरू, कुखुराहरूको भावहरूमा उतार चढावको कारणले पोल्ट्री सेक्टरमा उतार चढावको कारणले गर्दा भेटनरी सेक्टरमा फरक पर्छ। त्यो हिसाबमा चाहिँ अब एन्टिबायोटिक औषधिहरू चाहिँ राज्यले रोकेको अवस्थामा चाहिँ र जस्तो पोल्ट्री सेक्टरमा चाहिँ उतार चढावको कारणले गर्दाखेरि भेटनरी सेक्टरमा चुनौती नै छ।
तपाईँ चाहिँ यो क्षेत्रसँग अलिकति व्यक्तिगत कुराकानी पनि गरौँ जस्तो लाग्यो, धेरैलाई अलिकति प्रेरणा पनि मिल्ला। यो क्षेत्रमा चाहिँ तपाईँ कसरी आइपुग्नुभयो?
म 2061 सालमा आइएससी गरेर बुटोलमा चाहिँ मेरो शैलेन्द्र श्रेष्ठ मेरो ठुलो दाइ, उहाँले चाहिँ किसान एग्रोभेटमा पार्टनर गर्नुहुन्थ्यो र उहाँ मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। र उहाँ र चित्र गौतम दाजु मेरो आदरणीय सम्माननीय दाइ, अहिले निवर्तमान अध्यक्ष पनि उहाँ हुनुहुन्छ। उहाँले नै मलाई चाहिँ यो क्षेत्रमा लागि चाहिँ प्रेरणाको रूपमा चाहिँ गार्जेनको हिसाबमा चाहिँ लिएर आएर यो सेक्टरमा चाहिँ आजसम्म चाहिँ उहाँहरूको योगदानले गर्दाखेरि म यो ठाउँमा छु।
अब जस्तो यो क्षेत्रलाई नै रोज्नुभयो तपाईँ, पढ्ने बेला पनि यही क्षेत्र पढ्नुभयो, यसको कुनै लक्ष्य देखेर पढ्नु भएको थियो कि रहरै रहरमा पढ्नु भएको थियो?
होइन, मैले मेरो त्यतिखेरको कन्सेप्ट के थियो भन्दाखेरि आइएससी चाहिँ त्यसको मान्यता र त्यसले नेपालमा गर्न सक्ने इम्प्याक्ट र एग्रिकल्चर क्षेत्रमा चाहिँ नेपालमा भएको स्कोप देखेर नै म यो सेक्टरमा लाग्नुपर्छ र यो सेक्टरमा लागेपछि मेरो जीवन चाहिँ मेरो भविष्य चल्छ भन्ने हिसाबमा नै लागेको हो म।
तपाईँलाई लाग्थ्यो स्कुल पढ्ने बेला म यो क्षेत्रमा लाग्छु भनेर?
मलाई त्यो लागेको थिएन। स्कुल पढ्दाखेरि मलाई यो सेक्टरमा लाग्छु र यो सेक्टरबाट मेरो जीवन निर्वाह हुन्छ, जीवनमा चाहिँ यो सेक्टरमा म अगाडि बढ्छु भन्ने लागेको थिएन। र क्याम्पस जतिखेर म एसएलसी पास भएँ, एसएलसी पास भएपछि मेरो दाइ चाहिँ आइएससी पढ्नुभएको र एग्रिकल्चर पढ्नुभएको हिसाबमा चाहिँ एग्रिकल्चर पढ्नुपर्छ र यो पढिसकेपछि जीवन निर्वाह गर्नको लागि र नेपालमा चाहिँ केही गर्नको लागि अवसर छ भन्ने हिसाबमा म लागेँ।
यो जस्तो यो औषधि आफूले पनि काम गर्दै र व्यवसायहरूको हितमा पनि अरूका जस्तो आफू जस्तैहरूका लागि हितमा काम गर्ने प्रेरणा चाहिँ कसरी जाग्यो तपाईँलाई?
अब म चाहिँ पहिलेदेखि नै अब एउटा सोच र खोजको साथ चाहिँ युवा जोस र जागरको साथ म अगाडि बढेको थिएँ र म चाहिँ लुम्बिनी शाखामा त्यतिखेर साबिक चाहिँ लुम्बिनी अञ्चलमा चाहिँ 3 कार्यकाल कोषाध्यक्ष र 1 कार्यकाल सचिव भएर र प्रदेशमा योभन्दा पहिला सचिव भएर म यो सेक्टरमा चाहिँ युवाको लागि मात्र नभएर यो भेटनरी सेक्टर र कृषि सेक्टरमा चाहिँ एउटा उदाहरणीय बन्नुपर्छ, यो चाहिँ हामीले नै गरेर हुने हो भन्ने हिसाबमा चाहिँ म अगाडि बढेँ र म कुनै पनि ठाउँमा गएर यो हाम्रो व्यवसायका साथीहरूको समस्याको बारेमा टेबल टक म धेरै ठाउँमा गएर गरेको छु र भोलि पनि गर्नेछु, आज पनि गरेको छु।
हजुर, अब यो अहिलेको जुन तपाईँको टिम छ नि, यो टिमबाट चाहिँ आम मान्छेको अपेक्षा चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
अब यो टिममा युवाको जोस र जाँगर छ, त्यसमध्येमा पनि म एउटा चाहिँ लुम्बिनी साबिकको लुम्बिनी अञ्चलको संस्थापक सचिव रामप्रसाद पौडेललाई मैले चाहिँ एउटा गार्जियनको भूमिका मैले सचिव बनाएको छु र उहाँ एकजना हुनुहुन्छ पुरानो मान्छे र निवर्तमान अध्यक्ष विगत 25-30 वर्षदेखि यही भेटनरी सेक्टरमा काम गरेको निवर्तमान अध्यक्ष चित्रकुमार गौतम हुनुहुन्छ। उहाँहरूको प्रेरणाबाट उहाँहरूको चाहिँ तपाईँको चाहिँ गरेर उहाँहरूले चाहिँ हामीलाई सहयोग गरेर र हामी उहाँहरूकै सल्लाहबाट र उहाँ हाम्रो टिमले गर्ने कुरा त छँदैछ, उहाँहरूको सल्लाह लिँदै हामी अगाडि बढ्नेछौँ र धेरै कुराहरूको चाहिँ हामीले अहिले अब वर्तमान अवस्थामा चाहिँ यो चाहिँ लुम्बिनी प्रदेशको हामी कार्य समितिको धेरै साथीहरूलाई अपेक्षा पनि छ, त्यो अपेक्षा हामी पुरा गर्ने कोसिस गर्नेछौँ।
यो अब नयाँ प्रविधिको प्रयोग पनि बढेको छ होइन, त्यसको सिप सिकाउनु पर्ने कुराहरू पनि होला। अब यो पुरातन हिसाबले मात्रै त उपचार हुँदैन होला, औषधिहरू पनि को प्रयोगका बारेमा नि अब अभिमुखीकरणहरू गर्नुपर्ने होला, त्यसका बारेमा नि के सोचिया छ?
एकदम एकदम हामी सबभन्दा पहिला त अब राज्यको ढोकामा गएर किसानलाई गर्ने अभिमुखीकरण को तालिम र जुन पसलमा चाहिँ हाम्रो भेटनरी साथीहरूको पसलमा चाहिँ भेटनरी साथीहरू नबसेर तपाईँले भने जस्तो अरू अरू बसेर चाहिँ औषधि दिनुहुन्छ भनेर भन्नुभएको छ, त्यो अवस्थामा चाहिँ हाम्रो ध्यान केन्द्रित भएको छ। त्यो अवस्थामा चाहिँ हामीले राज्यको ढोका घचघचाएर त्यो अभिमुखीकरण तालिम चाहिँ छिट्टै गर्नेछौँ।
हजुर, अब त्यसो भए चाहिँ आम मान्छेले वा किसानहरूलाई तपाईँको सन्देश के छ? तपाईँ जस्तो धेरै युवाहरू छन् जो देशमा केही पाइएन भनेर काम गर्न सकिएन भनेर सोच्दैछन्, जो चाहिँ पढेर पनि बेरोजगार छन्, तीलाई चाहिँ यहाँको सन्देश के छ?
अब हेर्नुहोस्, युवाहरूको लागि चाहिँ विदेशमा गएर तपाईँ 12 घन्टा 14 घन्टा होइन यहीँ काम गर्नुहुन्छ, तपाईँ यहीँ नेपालमै 12 घन्टा 14 घन्टा तपाईँ काम गर्नु पर्दैन, तपाईँ 8 घन्टा काम गर्नुहोस् नेपालमै। कृषि क्षेत्र र भेटनरी सेक्टरमा धेरै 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 राम्रो अवसरहरू छ, तपाईँहरू आउनुहोस् होइन, तपाईँहरू वातावरण बनाउनुहोस्, तपाईँ आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयारै छौँ। हाम्रो टिम कार्य समिति, हामीले घचघचाउने संस्थाहरू, हामीले निर्माण कार्य गर्नेहरू, हामीले भनेर हुने कुराहरू, हामी धेरै कुराबाट चाहिँ तपाईँहरूलाई चाहिँ हामीले सहयोगको भावना हामीले लिनेछौँ र नेपालमै गर्न सकिन्छ। कृषि क्षेत्र र भेटनरी सेक्टरमा धेरै धेरै कुराको चाहिँ तपाईँको अवस्था राम्रो छ। त्यसैले चाहिँ हामी चाहिँ मिलेर काम गरौँ, आउनुहोस् भन्ने सन्देश दिन चाहन्छु।
यो कोही चाहिँ नयाँ व्यवसाय दर्ता गर्न चाहनुभयो, तपाईँहरूसँग सल्लाह लिन चाहनुभयो भने चाहिँ कसरी सम्पर्क गर्ने?
हाम्रो नेपालगञ्ज रोडमा चाहिँ कार्यालय छ लुम्बिनी शाखाको। त्यो कार्यालय हामीले फेसबुक पेज पनि बनाएका छौँ, हामीले त्यसमा पनि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरू चाहिँ भेट्न चाहनुहुन्छ भने अब नेपालगञ्ज रोडमा प्रकाश भेट सेन्टर पनि छ, त्यहाँ आएर तपाईँहरू सल्लाह लिन पनि सक्नुहुन्छ र जानकारी लिन पनि सक्नुहुन्छ।
तपाईँलाई कसरी सम्पर्क गर्न चाहनुभयो भने सामाजिक सञ्जाल वा केही दिन चाहनुहुन्छ?
मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने प्रकाश भेट सेन्टर, प्रकाश श्रेष्ठ हजुर, मेरो नम्बर चाहिँ 9847026820 हो र तपाईँहरूको समस्या छ, तपाईँहरूको गुनासो छ र तपाईँलाई सहयोग गर्नुपर्ने छ भने मलाई भन्न सक्नुहुन्छ।
फेरि एकपटक भनिदिनुहोस् बिस्तारै, हाम्रो श्रोताहरूले टिप्नु पनि पर्ला, दर्शकहरूले।
मेरो नाम Prakash Shrestha, Prakash vet centre, Nepalgunj road, Butwal. 9847026820 मेरो नम्बर हो र तपाईँहरूको समस्या र तपाईँहरूको गुनासो र तपाईँहरूलाई गर्नुपर्ने सहयोग छ भने मलाई सम्पर्क गर्नुहोला। म लुम्बिनी प्रदेशको अध्यक्ष।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर, यो स्टुडियोसम्म आएर राखिदिनु भएकोमा।
धन्यवाद टिकारामजी, यो अवसर दिनुभयो र अब आउने दिनमा पनि यस्ता अवसरहरू दिनुहोला, अवेरनेसका कार्यक्रमहरू गर्ने गर्नुभयो।
हस्, धेरै धन्यवाद, नमस्कार।
धेरै धन्यवाद, नमस्ते।
उहाँ प्रकाश श्रेष्ठ, नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष हुनुहुन्थ्यो, नवनिर्वाचित। उहाँसँग हामीले विशेष गरी भेटनेरी व्यवसायसँग जोडेर र पशुपक्षीका औषधि व्यवसायका समस्यासँग जोडेर कुराकानी गऱ्यौँ र उहाँहरूको अबको योजनाका बारेमा पनि कार्यक्रममा कुराकानी गऱ्यौँ। टेलिभिजनबाट यो कार्यक्रम हेरिदिनु भयो, रेडियोबाट यो कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धन्यवाद। हामी अर्को दिन अर्को दृष्टिकोण लिएर आउनेछौँ। आजलाई कार्यक्रम उत्पादनका सबै साथीहरूसहित म टिकाराम घिमिरे बिदा माग्छु। नमस्कार।
समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण।
तपाईँले खोजेको सार्वजनिक बहस।
कार्यक्रम दृष्टिकोण।
दृष्टिकोण, दृष्टिकोण, दृष्टिकोण।